नमस्कार सबैजनालाई अनि स्वागत छ मेरो आजको न्यू डे न्यू ब्लग अनि मेरो युट्युब च्यानल अशोक घरतीमा। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला। म एकदम सन्चै छु, आराम छु, एकदम कुशल छु है त। अनि यहाँहरूको दिन कसरी बितिरहेको छ, मलाई यो आशा छ कि तपाईहरुको दिन पनि एकदम बेटर तरिकाले बितिरहेको छ। मतलब हिजो अस्तिको भन्दा आजको दिन एकदम सब ठिकठाक तरिकाले बितिरहेको छ र उत्कृष्ट जिन्दगी जिउँदै हुनुहुन्छ, त्यो मलाई चाहिँ विश्वास छ। ल, म चाहिँ बाथरुम जाँदैछु, मतलब रेस्टरुम, वासरुम भन्छ, बाथरुम पनि भन्छ, वासरुम पनि भन्छ, रेस्टरुम पनि भन्छ, के के भन्छ, के के भन्छ अहिलेको भाषामा है। बाहिर है। ल, तपाईँहरू बिहान आउनुभयो दाइ? अहिले आउनुभयो? पानी नआउँदै आउनुभयो होला। ए, तपाईँहरूलाई त यहाँ बिजोकै उ बनाइदियो। ओहो, पानी त उधुम तरिकाले आइरहेको छ नि त साथीहरू। ए वर्षा, एकछिन ढोका खोल, छिटो खोल न, के चाहिँ पारा हो। हो, यसरी पढ्नुपर्छ त, अनि पो मलाई मन पर्छ। अनि उद्यम तरिकाले पढ्नुपर्छ। यिनीहरू उठेकै छैन। Good morning. अनि खै त त्यो कालुराम, अहिलेसम्म स्यालुराम हो? त्यसरी पढ्ने हो, त्यसरी पढ्यो भने त मन पर्छ त मलाई त, अझै उद्यम तरिकाले। ल छैन, यो मासु मिसाउने रे, त्यही होला। अब मनपर्ने कुरा मात्रै कहाँबाट ल्याउँ त हजुर? कुनै कुरा त मन नपरे पनि सहर्ष स्वीकार्नै पर्छ। लाच मासु पकाइन्छ अरे अनि चुरप चुरप खाइन्छ। साथीहरू, हामी चाहिँ आज गेमनको लागि चाहिँ स्कुल जाँदैछौँ। आज स्कुलको दिन गेमनको लागि चाहिँ एउटा सुरुवाती दिन हो। सो यसमा झोला बासँग जोना आमा ल ओके, जय मसीह सबैजनालाई, जय मसीह। ल ल त आज स्कुल जाँदैछौँ हामी, सबैजनालाई जय मसीह। ल, गेमनका साथीहरू त तन्नै हुनुभयो। अब चाहिँ हामी स्कुलमा पुगिसक्यौँ है साथीहरू। ल, आज मेरो सर आजदेखि स्कुल आउनु भएको छ। ल ठिक छ, धन्यवाद। पहिलोचोटि गेमनलाई लिएर आउँदैछु। अब चाहिँ हामी एडमिसनको लागि जाँदैछौँ है त साथीहरू। ल ओके, आजको दिन हुन त हरेक दिनहरू, हरेक पल, हरेक क्षण नयाँ नै हुन्छ, तर आजको दिन विशेष झन् नयाँ हो। त्यसको लागि हामी जाँदैछौँ। हाम्रो सरको एडमिसन भइसक्यो। अब चाहिँ क्लासतिर सरले एउटा चक्लेट दिइसक्नु भएको छ। अनि यता दिदी, नाम के अरे बहिनी? प्रशंसा हो, प्रशंसा हाम्रो सरको चाहिँ साथीको दिदी हजुर। अनि यता प्ले ग्रुप यता नै हो है। चक्लेट दिनुभयो अरे सरले। साथीहरू, हामी चाहिँ यहाँ गेमनको क्लासमा आइसकेका छौँ। आज चाहिँ हामी यहाँ यसो उधुम तरिकाले नौलो नै लागिरहेछ सबै कुराहरू।
अनि हाम्रो गेमन सर यता हुनुहुन्छ, सरले दिनुभएको चक्लेट खाँदै हुनुहुन्छ। अनि म बाहिर बस्छु, सर यहाँ पढ्नुहुन्छ है। हजुर है, यहाँ पढ्नुहुन्छ, रुने होइन, ज्ञानी भएर बस्नुहुन्छ। मिसले जे जे भन्नुहुन्छ त्यो त्यो कुराहरू गर्नुहुन्छ उहाँले है। ल अब चाहिँ यहीँ बस्नु, म बाहिर बस्छु, तपाईँ यहाँ पढ्नु होला। हस्। क्लासमा छोडेको रोएर हैरान बनाइरहेछ छोराले। आज पहिलो दिन हो स्कुल लिएको, अनि सुन्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो रोएर हैरान बनाइरहेछ। बानी पर्छ एक दुई दिनमा, मजाले बानी पर्छ। अनि त्यसपछि चाहिँ म पनि आउँदिनँ होला। लगभग 3-4 दिनसम्म चाहिँ म आउनुपर्ने हुन्छ छोराको साथमा। अनि त्यसपछि चाहिँ ऊ आफै आउँछ, गाडीमा हालेर पठाइदिन्छु। अहिले त चिप्पो लाग्यो, म्याडमले सम्झाउँदै हुनुहुन्छ है। ल अनि यहाँ चाहिँ अब स्कुल स्टार्ट भइसकेको छ। अनि यतातिर नानी बाबुहरू, बाबुलाई त्यहाँ छोडेको रोइरहेछ, अहिले मानिरहेको थियो त्यसले होइन। अनि फेरि मैले चाहिँ उता एकछिन त्यहाँ देखिएको, फेरि मलाई देखेर रोइरहेछ। अनि त्यही भएर म जानु चाहिँ पर्छ भनेर म चाहिँ अब रुमतिर जाँदैछु। यहाँको मोबाइल पसलको दाइकोमा पस्नु पर्ला। नमस्कार दिदी, सन्चै हुनुहुन्छ? दाइ कहाँ जानुभयो? ए बाहिर जानुभयो कि रुममै? ए घरमै। ए म त यसो यता आएको, यहाँ फ्यान चलिरहेको छ, यसो गर्मी शीतल मारौँ भनेर पसिरहेको छु। जय मसी दिदी, कहाँ जानुभयो? हापुर। ए हुन्छ हस्। त्यो दिदीहरूको पसलबाट निस्किसकेँ। अनि त्यहाँ चिनेको दिदीहरू हुनुहुन्छ, अस्ति मैले माइक्रोफोन बनाउने, अनि त्यही भएर चाहिँ मैले त्यहाँ बसेको मात्रै हो। अनि म एकछिन त्यहाँ भेनाजुहरूको चाहिँ रेस्टुरेन्टसम्म जानुपर्ने हुन्छ। त्यहाँ गएर चाहिँ यसो आज बाबुलाई फेरि त्यहाँ 1 बजी चाहिँ म लिन जानुपर्ने हुन्छ कि, अनि त्यसले गर्दा म त्यसै यतातिर त्यहाँ स्कुलमै बस्ने हो भने त मलाई देखेर रुँदो रहेछ क्या, अनि रुन्छ, अनि त्यही भएर म चाहिँ जानु लाग्यो त्यहाँ। म चाहिँ यहाँ लखन पार्कमा पस्छु, अनि त्यही भएर यहाँबाट जाने, यहीँ छेउमा साइडमै हो यहाँनिर। अहिले चाहिँ पुरै गजबले हरियाली भएको छ। आज बिहान पानी परिरहेको थियो, अनि त्यही भएर तपाईँहरूले पनि देख्नुभयो त्यो पानी परेको। अनि त्यसले गर्दा खासै मान्छेहरू अहिले चाहिँ छैन। अहिले लगभग 1-2 बजीबाट चाहिँ हुडुम तरिकाले मान्छे आउँछ यहाँ, आज त छैन मान्छे। अनि यो चाहिँ लखन थापा मगर, नेपालको प्रथम शहीद लखन थापा मगरको शालिग हो, त्यही भएर यसलाई लखन पार्क भन्छ है त। म चाहिँ त्यो किङ स्टार रेस्टुरेन्ट त्यहीँमै जानुपर्ने हुन्छ, भेनाजुहरूको हो। सो त्यसले गर्दा म त्यहाँ जाँदैछु। त्यहाँ मामा कान्छा ससुरा बानी हुनुहुन्छ होला सायद, जानुभयो, यतै हुनुहुन्छ जस्तो लागिरहेछ। भेना नमस्कार। भेना ग्राउन्ड जिल्ला, ग्राउन्ड जिल्ला ngaटाजु बाँधिसो केही जग्गा कुइ जो मामा कान्छा कल्जा, मामा कान्छा, मामा कान्छा नमस्कार, स्वागत छ तपाईँलाई नै। ल
कहिले दाजु?
स्वागत छ अलिकति thank you नमाले
Thank you के त आएको त thank you खैलेको welcome स्वागत।
thank you ए ल ल, म चाहिँ यहाँ भेनाजुहरूको रेस्टुरेन्टमा आइसकेको छु। अनि आज म एक्लै आइसकेँ यहाँ है, तपाईँहरूलाई थाहा छ। साथीहरू म चाहिँ रेस्टुरेन्टबाट निस्किसकेँ। अनि म चाहिँ कहाँ जान आँटिसकेँ भने म चाहिँ रुमसम्म जानुपर्ने हुन्छ। मेरो चाहिँ मेडिसिन रुममा छुटेको छ। अनि बाबुको लागि चाहिँ तम्लेट ल्याउनु पर्ला, त्यो पानी खाने भाँडो।
बोतल, अनि त्यहीको लागि चाहिँ म जाँदैछु। अनि सो त्यसले गर्दा अब त्यो लिएर चाहिँ म बाबुलाई फेरि नास्ता पानी खाजाको लागि चाहिँ म बाबुलाई त्यो लिएर आइदिनु पर्छ। अनि 1 बजीतिर म चाहिँ भेट्न जानुपर्ने हुन्छ है त। अनि अहिले त कम्ता शोक गरिरह होला, त्यसले चिन्ता गरिरह होला। अघि नै पुरा निद्रा यत्रो खुम्चाइरहेको थियो। अनि होइन बाबाले आज किन मलाई छोडेर जानुभयो भन्ने त्यस्तो खालको एउटा खुल्डुली होला क्या, त्यो फेरि मानसिक तसर होला भन्ने चाहिँ सोचिरहेको छु। फेरि लिन जानु पर्ला अहिले 1 बजीतिर। साथीहरू म चाहिँ यहाँ रुममा आइसकेको होइन, मैले चाहिँ मेडिसिन खानको लागि चाहिँ यहाँ आउनुपर्ने भयो। अनि त्यसपछि मैले मेडिसिन खाइसकेँ। अनि यहाँ चाहिँ मैले बाबुको लागि पानी बोतलको पानी बोतल, अनि त्यसपछि मैले खाजा चाहिँ फेरि बाबुको लागि चाहिँ पुर्याउनु जानुपर्ने हुन्छ, त्यसको लागि म हिँडिसकेँ यहाँबाट है। म चाहिँ फेरि अब नास्ता खाजा चाहिँ यहाँ प्याकिङ गरिदिनु भयो भेनाजुहरूले। अनि त्यसपछि म फेरि पनि त्यो बाबुको लागि चाहिँ म नास्ता खाजा लिएर जानुपर्ने भयो। अनि म जाँदैछु। अनि त्यसपछि यहाँ खाजा पुर्याइदिएर चाहिँ म त्यहाँको स्थिति, उहाँको चाहिँ वातावरण, उहाँको त्यहाँको परिवेशलाई चाहिँ अवलोकन गरेर फेरि पनि म आउँछु होला यतैतिर। फेरि म चाहिँ स्कुलको नजिक आइसकेँ। अनि यहाँनिर चाहिँ बाबुलाई यतैतिर छ बाबुको चाहिँ स्थिति के हुँदैछ म एकछिन तपाईँहरूलाई देखाउँछु है के भइरहेछ। खेलिरहेको। सर हजुर हस् आउनुहोस् न। होइन झोला त्यहीँ छोड्नुहोस्, झोला त्यहीँ छोड्नुहोस्, झोला त्यहीँ छोड्नुहोस्। यहाँ आउनु त, यहाँ नास्ता चाहिँ ल्याइदिएको छु मैले। हजुर कान्छाको साथी आइसक्यो। खै दिदी, खै दिदीलाई बोलाउनु त। ल ल भोलिदेखि पनि आउने है। ल मानिरहेको छ, आउनुहोस् आउनुहोस्। नास्ता खाने ल, मैले नास्ता ल्याइदिएको छु। तपाईँहरूले के ल्याउनु भएको थियो नास्ता? ए चाउमिन। ए मैले नि चाउमिन ल्याइदिएको छु, यो खाने हस्। खै भाइलाई बोलाउनु। लु मैले नास्ता ल्याइदिएको छु, यो चाहिँ दुईजनाले खाऊ अनि यो दुईजनाले खानु है। अनि दुईजनाले एउटा यो दुईजनाले खाने, त्यो दुईजनाले खाने ल है। ल अनि मेरो सरको लागि चाहिँ यहाँनिर ल्याइदिएको छु, यो पनि त्यही चाउमिन नै हो। त्यहीँ राख्नुहोस्, यहीँ राख्नुहोस्, यहीँ। ल खानुहोस् यसले। हजुर यो त उसको लागि, त्यहाँ एकजना नानी छ त्यसको लागि। तपाईँले खानुहुन्छ? खानुहुन्छ यो? खानुहुन्छ भने यता आउनुहोस्, आउनु यता अगाडि। नमाज त जुठो नमाज त यहाँ। ल अहिले फेरि यसले जुठो हाल्छ, लिनुहोस् तपाईँले खानुहोस्, दुईवटा हातले पकड्नुहोस्। ल हो त, ल खानुहोस् खानुहोस्, लिनुहोस्। ओके ल अब चाहिँ हाम्रो कान्छाले खानुहुन्छ बाँकी, खानुहोस्। मैले चाहिँ बाबुलाई नास्ता दिएँ। अनि त्यसपछि म फेरि त्यहाँबाट निस्किएर त्यहाँ बस्दा झन् रुन्छ, झन् त्यहाँ बस्ने बेला रुन्छ। अनि त्यही भएर म्याडमले तपाईँ बाहिर जानुहोस् भन्नुभयो। अनि त्यही भएर म निस्केर आएको। म बिजोग तरिकाले पानी परिरहेछ अनि यहाँ बाटोमा हैरान भइरहेछ। साथीहरू म चाहिँ बाबुलाई लिन जाँदैछु। अब सायद अब चाहिँ गाडीमा जाने हो अब चाहिँ त्यहाँबाट। साथीहरू म चाहिँ गाडीभन्दा पछाडि पुगेछु त्यहाँनिर स्कुलमा होइन। अनि बाबुलाई चाहिँ गाडीले लिएर गइसकेछ। अनि म चाहिँ अब जाँदैछु। यहाँ छाता पनि छैन, पानीले बेसरी रुझायो। अनि त्यहाँनिर एकजना के भन्छ सरिता दिदीले उहाँले राखिदिनु भएको छ अरे।
अनि त्यहाँबाट लिएर जानुपर्ने छ। छाता नभए पनि नाता त छ। काम छ गराइ। यहाँ भित्र पसौँ भने जुत्ता छ। यता हो, यता यता। ओहो सर, कसले ल्याउनु भयो? फुपूले? अहो हेर्नुहोस् त साथीहरू यहाँ त। ल खानुस् खानुस्, म पर्खिन्छु यहाँ, खानु।
हिँड्नु भयो भाइ।
म त हिँडेरै आएको पारीबाटै,
अनि उ छाता नभएर।
छातै थिएन क्या हामीसँग। ल खानुस्, म यहीँ पर्खिन्छु, केही फरक पर्दैन। यो आज छोराले रोएर आँसुको मूल्य चुकायो, मलाई फेरि झरीको यो पिताइले यो सबै सहनुपर्छ। अनि बल्ल पो जिन्दगी सोचेको जस्तो हुन्छ, सम्झेको जस्तो हुन्छ, आच्छा हुन्छ, आहा हुन्छ। ल खानुस् खानुस्। जय मसी थोक्नुहोस् त उता उहाँ फुपूलाई। जय मसी। ल हुन्छ दिदी, हामी लाग्यौँ। हस्, thank. साथीहरू हामी चाहिँ रुममा आइपुग्यौँ। एकदम उधुमै रमाइलो भयो आजको चाहिँ स्थिति। म चाहिँ पुरा फिल्मी स्टाइलमा आइरहेको थिएँ। ओह आमामामा, कान्छाको चाहिँ आज किताबहरू पनि आइसक्यो। एकदम उधुम तरिकाले चाहिँ स्कुलबाट आइयो। ल ओके, आजको लागि चाहिँ यति नै हो। म चाहिँ अब कपडा फेर्छु, यो सब भिजिसकेको छ। अनि यो माइक्रोफोन पनि हालत के भयो यसको चाहिँ नबिजोस्। मोबाइल पनि मैले पुरै बाहिर नै समातेर लिएँ। हुन त मेरो मोबाइल वाटरप्रुफ चाहिँ होइन, तर पनि यसमा पानी पसेको छैन भन्ने मलाई लागिरहेछ है त साथीहरू। ल ओके।